24 वर्षको नेपाली केटी जो चाहिँ आफ्नो पार्टनरसँग काठमाडौँमा बस्छ, उसको अ डे इन my लाइफमा हजुरलाई स्वागत छ। आज चाहिँ म बिहानै नुहाएर फ्रेस भएँ। बिहानै भन्दा त्यस्तो छिटो त होइन होइन, म छिटो उठ्नै सक्दिनँ। उठ्दा उठ्दा नै होइन 8 बजिहाल्छ कि। हजुरहरू कसरी छिटो उठ्नुहुन्छ, मलाई कुनै ह्याक भनिदिनुहोस् न है कमेन्टमा प्लिज। अनि चाहिँ म डाइरेक्टली खाना खान गएँ होइन। मिठो मिठो खाना खाएर चाहिँ मैले कपाल ड्राई गरिवरी स्किन केयर गरेर प्रपर रेडी भएँ। मलाई चाहिँ बाहिर जानुपर्ने छ कि भिडियो सुटको लागि। 1.5 वर्ष भइसक्यो मैले कन्टेन्ट क्रिएसन सुरु गरेको, अनि आज भोलि चाहिँ बल्ल राम्रो हुँदैछ जस्तो लाग्छ। रेडी भएर चाहिँ मैले आफ्नो लागि यो प्रोटिन स्मुदी बनाएँ, म्याङ्गो हालेर, कस्तो मिठो भएको थियो। यो खाएर चाहिँ म निस्किएँ अब घरबाट। यति घाम हुन्छ बाफ्रे, काठमाडौँमा पनि एकदमै गर्मी भइसक्यो। म चाहिँ पुगेँ दराज अफिस। आज मेरो दराजमा चाहिँ भिडियो सुट गर्नुपर्ने छ। अनि मैले सृष्टिलाई पनि भेटेँ, कस्तो प्लानै नगरिकन कोइन्सिडेन्टली भेटेको। अनि त्यहाँ मेरो काम सकाएर म चाहिँ एकछिन बिग मार्ट गएँ, अलिअलि ग्रोसरी लिएँ। घर फर्किँदाखेरि चाहिँ बेलुका नै भइसकेको थियो। यसरी बाहिर जानु पर्यो भने चाहिँ कति छिटो दिन बित्छ। हल्का फुल्का रुम मिलाएँ, त्यसपछि चेन्ज गरेर चाहिँ म गएँ अब किचनमा डिनर बनाउनको लागि। कतिजनाले होइन हजुरको भिडियो चाहिँ कसले खिचिदिन्छ भनेर सोच्नुहुन्छ कि म चाहिँ ट्राइपोडमा फोन राख्छु अनि आफ्नो भिडियो आफै खिच्छु। र यता हेर्नुहोस् न, मैले डिनरमा कस्तो मिठो मिठो तोफु बनाएको थिएँ। खाना र ब्रोकली चाहिँ बिहानकै थियो, मैले अलिकति किम्ची पनि हालेँ। अनि मजाले बसेर हामीले चाहिँ यहाँनिर डिनर इन्जोय गऱ्यौँ। नेटफ्लिक्समा अहिले नयाँ सिरिज आएको छ कि I will find you भन्ने, एकदमै बबाल लाग्यो हामीलाई त। त्यही हेर्दै हेर्दै हामीले चाहिँ हाम्रो दिन इन्ड गऱ्यौँ। यस्तै भ्लग हेर्नको लागि चाहिँ मलाई फलो गर्नु है त, भिडियो हेर्नु मात्र होइन, फलो पनि गर्नुहोस्।